अब त काजुली बदल्छ मेरो बासले पनि, अब त काजुली बदल्छ मेरो बासले पनि, अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। ए साथी, ए साथी, तिम्रो पो गगनचुम्बे महल छ यो सहरमा। ए साथी, तिम्रो पो गगनचुम्बे महल छ यो सहरमा, तिम्रो पो गगनचुम्बे महल छ यो सहरमा। हामीलाई त छानाकै काम गर्छ आकाशले पनि। अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। यो साथी, तिम्रो पो गगनचुम्बे महल छ यो सहरमा, हामीलाई त छानाकै काम गर्छ आकाशले पनि। सुकुनले बस्न दिएनन् भनेर चिहानमा, सुन्नुहोस्, सुकुनले बस्न दिएनन् भनेर चिहानमा, सुकुनले बस्न दिएनन् भनेर चिहानमा आन्दोलन गर्दैछन् रे अब लासले पनि। सुकुनले बस्न दिएनन् भनेर चिहानमा आन्दोलन गर्दैछन् रे अब लासले पनि। अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। जब मेरी उनीलाई छोएर फर्किएर आयो, जब मेरी उनीलाई छोएर फर्किएर आयो, जब मेरी उनीलाई छोएर फर्किएर आयो, सास फेर्नै बिर्सियो रे बतासले पनि। जब मेरी उनीलाई छोएर फर्किएर आयो, जब मेरी उनीलाई छोएर फर्किएर आयो, सास फेर्नै बिर्सियो रे बतासले पनि। अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। यो शेर सुन्नुहोस्। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। छुन हुन्न भनेरै छोएन रे प्रकाशले पनि। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। छोरी नछुइने भई भनेर बाबुले गोठमा पठाइदियो। छुन हुन्न भनेरै छोएन रे प्रकाशले पनि। अब त काजुली बदल्छ मेरो बासले पनि, खै वर्षौँ बित्यो यस्तै यस्तै आशले पनि। तिम्रो पो गगनचुम्बे महल छ यो सहरमा, हामीलाई त छानाकै काम गर्छ आकाशले पनि। हस्, धन्यवाद। हुन्छ, अर्को सुरु गरौँ। ठिक छ। ऊ चाहन्थ्यो मर्न तर सफल भएन, किन चाहन्थ्यो मर्न छलफल भएन। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो मर्न छलफल भएन। मेरो भने पैतालामा धुलोसम्म छैन, मेरो भने पैतालामा धुलोसम्म छैन, मेरो भने पैतालामा धुलोसम्म छैन, बुवाको गोडामा कहिल्यै गतिलो चप्पल भएन। मेरो भने पैतालामा धुलोसम्म छैन, बुवाको गोडामा कहिल्यै गतिलो चप्पल भएन। हिजो पाहुनालाई पेटभरि खुवाएर पठाएँ, हिजो पाहुनालाई पेटभरि खुवाएर पठाएँ, हिजो पाहुनालाई पेटभरि खुवाएर पठाएँ, आज बच्चोलाई जाउलोसम्म खुवाउने चामल भएन। हिजो पाहुनालाई पेटभरि खुवाएर पठाएँ, आज बच्चोलाई जाउलोसम्म खुवाउने चामल भएन। ऊ चाहन्थ्यो मर्न तर सफल भएन, किन चाहन्थ्यो मर्न छलफल भएन। बजेट भाषण आयो गयो निकै दुःख लाग्यो, बजेट भाषण आयो गयो निकै दुःख लाग्यो, बजेट भाषण आयो गयो निकै दुःख लाग्यो, किसानको आँसु पुछ्ने कुनै पहल भएन। बजेट भाषण आयो गयो निकै दुःख लाग्यो, किसानको आँसु पुछ्ने कुनै पहल भएन। ऊ चाहन्थ्यो मर्न तर सफल भएन, किन चाहन्थ्यो मर्न छलफल भएन। मलाई यो जिन्दगीले चुटी चुटी यस्तो बनाएको हो महोदय, मलाई यो जिन्दगीले चुटी चुटी यस्तो बनाएको हो, मलाई यो जिन्दगीले चुटी चुटी यस्तो बनाएको हो, नसोच्नुहोस् यो विकास हिजो जस्तो आजकल भएन। मलाई यो जिन्दगीले चुटी चुटी यस्तो बनाएको हो, मलाई यो जिन्दगीले चुटी चुटी यस्तो बनाएको, नसोच्नुहोस् यो विकास हिजो जस्तो आजकल भएन। ऊ चाहन्थ्यो मर्न तर सफल भएन, किन चाहन्थ्यो मर्न छलफल भएन। हस्, धन्यवाद। मैले यही लाइनलाई चाहिँ अब यहाँ भुपराज सरलाई नै चाहिँ सम्झिन्छु फेरि, आफ्नो चाहिँ स्वर गतिलो छैन, यति राम्रो यति चाहिँ मिठो स्वरको धनी हुनुहुन्छ, सायद त्यस्तो स्वर मलाई भएको भए जस्तो लाग्छ, घमण्ड पनि लाग्छ, अब के गर्ने, त्यही पनि ट्राई गर्छु। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो छलफल भएन। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो छलफल भएन। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो छलफल भएन। मेरो पैतालामा धुलोसम्म छैन, मेरो पैतालामा धुलोसम्म छैन, बुवाको गोडामा चप्पल भएन। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो छलफल भएन। तिमी पनि कहाँ छेउ कहाँ छेउ कहाँ छेउ, तिमी पनि कहाँ छेउ कहाँ छेउ कहाँ छेउ, हिजो जस्तो माया आजकल भएन। ऊ चाहन्थ्यो मर्न सफल भएन, किन चाहन्थ्यो छलफल भएन। हस्, धन्यवाद। स्वर चाहिँ टोलरेट गरिदिनु होला यतिको स्वर। म अर्को गजलमा प्रवेश गरेँ। सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुऱ्याइदेऊ। सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुऱ्याइदेऊ। म हेर्नै सक्दिनँ जनता छटपटिरहेको। सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुऱ्याइदेऊ। म हेर्नै सक्दिनँ जनता छटपटाइरहेको, म हेर्नै सक्दिनँ, म हेर्न सक्दिनँ जनता छटपटाइरहेको। अस्पतालमा कि औषधि, अस्पतालमा कि औषधि कि जहर पुऱ्याइदेऊ। सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुऱ्याइदेऊ। म हेर्नै सक्दिनँ जनता छटपटाइरहेको, अस्पतालमा कि औषधि कि जहर पुऱ्याइदेऊ। म गरिबले अरू के नै माग्न सक्छु र तिमीसँग, म गरिबले अरू के नै माग्न सक्छु र तिमीसँग, म गरिबले अरू के नै माग्न सक्छु र तिमीसँग, मात्र मलाई गाँसबास अक्सर पुऱ्याइदेऊ। म गरिबले अरू के नै माग्न सक्छु र तिमीसँग, मात्र मलाई गाँसबास अक्सर पुऱ्याइदेऊ। मलाई बरु अरू केही चाहिँदै चाहिँदैन, मलाई बरु अरू केही चाहिँदै चाहिँदैन, मात्र सुकुनले मर्ने अवसर पुऱ्याइदेऊ। मलाई बरु अरू केही चाहिँदै चाहिँदैन, मलाई बरु अरू केही चाहिँदै चाहिँदैन, मात्र मलाई सुकुनले मर्ने अवसर पुऱ्याइदेऊ। सरकार लौ न मेरो यति एउटा रहर पुऱ्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुऱ्याइदेऊ। ए युवाहरू हो, ए युवाहरू हो, उठ अनि गएर यो सरकारलाई, ए युवाहरू हो, उठ अनि गएर यो सरकारलाई, ए युवाहरू हो, ए युवाहरू हो, उठ अनि गएर यो सरकारलाई मेरो देश डुब्नै लागेको खबर पुऱ्याइदेऊ। ए युवाहरू हो, उठ अनि गएर यो सरकारलाई मेरो देश नै लागेको खबर पुर्याइदेऊ सरकार, लौ न मेरो यति एउटा रहर पुर्याइदेऊ, वृद्धाश्रमका बाबुआमालाई घर घर पुर्याइदेऊ। म हेर्नै सक्दिनँ जनता छटपटाइरहेको, अस्पतालमा कि औषधि कि जहर पुर्याइदेऊ। हस्, धन्यवाद। निर्दोषलाई कारबाही यो मेरो देशमा, निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा। निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा। भन्न अब मिल्छ नमिल्ने कुरा होला नि फेरि होइन, तर मलाई आफ्नो पर्सनल तर्फबाट मलाई चाहिँ जे हो त्यो कुरा देखेको कुरा चाहिँ म बोल्छु, त्यसमा चाहिँ मलाई कुनै पछुतो छैन। बाँकी कुरा अब चाहिँ श्रोतकहरूको उसमा। निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा, गिद्धहरू चौटा लुच्छन् सिंहदरबारभित्र, गिद्धहरू चौटा लुच्छन् सिंहदरबारभित्र, जुधाएर भाइ भाइ यो मेरो देशमा। गिद्धहरू चौटा लुच्छन् सिंहदरबारभित्र, जुधाएर भाइ भाइ यो मेरो देशमा। निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा। छटपटी रहेका छन् जनता अस्पतालहरूमा, छटपटी रहेका छन् जनता अस्पतालहरूमा, छटपटी रहेका छन् जनता अस्पतालहरूमा, नपाएर दबाई यो मेरो देशमा। छटपटी रहेका छन् जनता अस्पतालहरूमा, नपाएर दबाई यो मेरो देशमा। निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा। कति कति कराए, कति कराए अधिकारका निम्ति यी ताता सडकहरूमा, कति कराए अधिकारका निम्ति यी ताता सडकहरूमा, कति कराए अधिकारका निम्ति यी ताता सडकहरूमा, भएन सुनवाई यो मेरो देशमा। कति कराए अधिकारका निम्ति यी ताता सडकहरूमा, कति कराए अधिकारका निम्ति यी ताता सडकहरूमा, भएन सुनवाई यो मेरो देशमा। निर्दोषलाई कारबाही यो मेरो देशमा। जब सुन्छु साना नानीहरू बलात्कार भएको, जब सुन्छु साना नानीहरू बलात्कार भएको, जब सुन्छु साना नानीहरू बलात्कार भएको, कसरी बाँचु म रमाई यो मेरो देशमा। जब सुन्छु साना नानीहरू बलात्कार भएको, कसरी बाँचु म रमाई यो मेरो देशमा। निर्दोषलाई कारबाही यो मेरो देशमा, बलात्कारीलाई सफाई यो मेरो देशमा। हस्, धन्यवाद। अर्को गजल सुरु गरेँ। ऊ खैकुन्नी के के सोचेर फर्कियो, ऊ खैकुन्नी के के सोचेर फर्कियो, ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। अचानक अचानक छोरीले नयाँ गुडिया मागेपछि, अचानक अचानक छोरीले नयाँ गुडिया मागेपछि, अचानक छोरीले नयाँ गुडिया मागेपछि ऊ गयो आफैलाई बेचेर फर्कियो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। अचानक छोरीले नयाँ गुडिया मागेपछि ऊ गयो आफैलाई बेचेर फर्कियो। यो सेर हेर्नुहोस्। गाउँमा एउटा चोर थियो, सुन्नुहोस् है, गाउँमा एउटा चोर थियो, नेता बनेर आयो। गाउँमा एउटा चोर थियो, नेता बनेर आयो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। गाउँमा एउटा चोर थियो, एउटा चोर थियो गाउँमा, गाउँमा एउटा चोर थियो, नेता बनेर आयो, हाँसी हाँसी सिङ्गो गाउँ लुटेर फर्कियो। गाउँमा एउटा चोर थियो, नेता बनेर आयो, हाँसी हाँसी सिङ्गो गाउँ लुटेर फर्कियो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। ऊ आएको थियो मार्न भनी घृणा बोकेर, ऊ आएको थियो मलाई मार्न भनी घृणा बोकेर, ऊ आएको थियो, कोही आएको थियो मार्न घृणा बोकेर, मेरो यस्तो हालत देखेर फर्कियो। कोही आएको थियो मार्न भनी घृणा बोकेर, कोही आएको थियो मार्न भनी घृणा बोकेर, मेरो यस्तो हालत देखेर फर्कियो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। गुलाफ टिपेर उनीलाई नदिकन आयो। विपिन सर, गुलाब टिपेर उनीलाई नदिकन आयो, गुलाब टिपेर उनीलाई नदिकन आयो, सायद आफ्नो हालत सम्झेर फर्कियो। गुलाब टिपेर उनीलाई नदिकन आयो, गुलाब टिपेर उनीलाई नदिकन आयो, सायद आफ्नो हालत सम्झेर फर्कियो। ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। श्रीमान, श्रीमान, ऊ मान्छे मारेरै जेल गएको थियो। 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 भन्नुहोस् त आज के गरेर फर्कियो? श्रीमान, ऊ हिजो मान्छे मारेरै जेल गएको थियो, भन्नुहोस् त आज के गरेर फर्कियो? ऊ खैकुन्नी के के सोचेर फर्कियो, आँखामा थोत्रा सपना बोकेर फर्कियो। अचानक छोरीले नयाँ गुडिया मागेपछि ऊ गयो, आफैलाई बेचेर फर्कियो। हस्, धन्यवाद। हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि,
हुरी सकिन्छ
सधैँ मेरो छाना उडाएपछि, हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि, हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि, यी मेरा आफन्तहरू पनि क्या गजबका छन्, यी मेरा आफन्तहरू पनि क्या क्या गजबका छन्, यी मेरा आफन्तहरू पनि क्या गजबका छन्, पानी लिएर आउँछन् मेरो घर जलाएपछि।
छाना उडाए।
यी मेरा आफन्तहरू पनि क्या गजबका छन्, क्या गजबका छन्, यी मेरा आफन्तहरू पनि क्या गजबका छन्, पानी लिएर आउँछन् मेरो घर जलाएपछि। हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि। खाना मन छैन बाबु, खाना मन छैन बाबु, तिमी नै खाऊ भन्छिन् आमा। खाना मन छैन बाबु, तिमी नै खाऊ भन्छिन् आमा। खाना मन छैन बाबु, तिमी नै खाऊ भन्छिन् आमा, मेरो भागको खानाले म नअगाएपछि। खाना मन छैन बाबु, तिमी नै खाऊ भन्छिन् आमा। खाना मन छैन बाबु, तिमी नै खाऊ भन्छिन् आमा, मेरो भागको खानाले म नअगाएपछि। हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि। हिजोसम्म बोक्सी भन्थे, सुन्नुहोस् है, हिजोसम्म बोक्सी भन्थे, अब आज के भन्छ उनले? हिजोसम्म बोक्सी भन्थे, अब आज के भन्छ उनले? मुटु सुम्पिएर बुहारीले सासु बचाएपछि। हिजोसम्म बोक्सी भन्थे, अब आज के भन्छ कुनी? हिजोसम्म बोक्सी भन्थे, अब आज के भन्छ कुनी? मुटु सुम्पिएर, जसले जसलाई बचाए पनि हुन्छ यहाँ, मुटु सुम्पिएर सासूले बुहारी बचाएपछि। खासै अलिकति ओल्ड एज भइसके पछाडि कतिपय अवस्थामा चाहिँ त्यो वृद्धाहरूमाथि चाहिँ यो लाग्ने गरेको छ नि त लान्छना होइन, बुढेसकाल भइसके पछाडि अनि सहाराविहीन मान्छेहरूलाई चाहिँ समाजले चाहिँ अन्य किसिमको कुरा गर्ने, बोक्सी हो यो त भन्ने खालको त्यो कहीँ चाहिँ त्यस्तो पनि छ। त्यो सम्झेर चाहिँ गरिबहरूलाई विशेष गरी अझ जसको कोही पनि छैन होइन, त्यो बेला चाहिँ अलिकति उमेर ढल्किसके पछाडि चाहिँ अनि यो त बोक्सी रहेछ भन्ने थियो। त्यही खास त्यतिलाई मात्रै इङ्गित गर्न खोजेँ मैले। हिजोसम्म बोक्सी भन्थे, अब आज के भन्छ गुन्नी? मुटु सुम्पिएर सासूले बुहारी बचाएपछि, हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि। छन त थियौँ नि हामी घरभरि छोराहरू, छन त थियौँ नि हामी
छन त घरभरि छोराहरू।
घरभरि छोराहरू, छन त थियौँ नि हामी घरभरि छोराहरू, छन त थियौँ नि हामी घरभरि छोराहरू, बा आमा एक्लै पर्नुभयो दिदीलाई जन्माएपछि। छन त थियौँ नि हामी घरभरि छोराहरू, छन त थियौँ नि हामी घरभरि छोराहरू, बा आमा एक्लै पर्नुभयो दिदीलाई जन्माएपछि। हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि। यी मेरा आफन्तहरू पनि क्या क्या गजबका छन्, यी मेरा आफन्तहरू पनि क्या क्या गजबका छन्, पानी लिएर आउँछन् मेरो घर जलाएपछि। हुरी सकिन्छ सधैँ मेरो छाना उडाएपछि, बर्खा सकिन्छ सधैँ मेरो भित्ता लडाएपछि। हस्, धन्यवाद। सुरु गरौँ है। आजकल यसो सोध्छु घरिघरि, आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। हिजो मलाई म बनाउन बेचेकी थिइन्, हिजो मलाई म बनाउन बेचेकी थिइन्, हिजो मलाई म बनाउन बेचेकी थिइन्, जब सम्झन्छु आमाको तिलरी अचम्म लाग्छ। हिजो मलाई म बनाउन बेचेकी थिइन्, जब सम्झन्छु आमाको तिलरी अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। आज आफ्नै थाप्लोमा परेपछि बल्ल बुझ्दैछु, आज आफ्नै थाप्लोमा परेपछि बल्ल बुझ्दैछु, आज आफ्नै थाप्लोमा परेपछि बल्ल बुझ्दैछु, बाले व्यवहार धाने थिए के गरी, अचम्म लाग्छ। आज आफ्नै थाप्लोमा परेपछि बल्ल बुझ्दैछु, बाले व्यवहार धाने थिए के गरी, अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। घर डुबाउँछ मेरो संसार डुबाउँछ प्रिय, घर डुबाउँछ मेरो संसार डुबाउँछ प्रिय, यता मेरो घर डुबाउँछ संसार डुबाउँछ प्रिय, तिमीलाई अझै किन मनपर्छ यो झरी, अचम्म लाग्छ। यता मेरो घर डुबाउँछ प्रिय संसार डुबाउँछ, यता मेरो घर डुबाउँछ प्रिय संसार डुबाउँछ, तिमीलाई अझै किन मनपर्छ यो झरी, अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। आफै जलेर अरूलाई उज्यालो दिन्छ मैनबत्ती, आफै जलेर अरूलाई उज्यालो दिन्छ मैनबत्ती, आफै जलेर अरूलाई उज्यालो दिन्छ मैनबत्ती, उज्यालो हुँदैन आफ्नै वरिपरि, अचम्म लाग्छ। आफै जलेर अरूलाई उज्यालो दिन्छ मैनबत्ती, आफै जलेर अरूलाई उज्यालो दिन्छ मैनबत्ती, उज्यालो हुँदैन आफ्नै वरिपरि, अचम्म लाग्छ। आजकल यसो सोध्छु घरिघरि अचम्म लाग्छ, यो जिन्दगी चल्छ खै कसरी, अचम्म लाग्छ। यता मेरो घर डुबाउँछ प्रिय संसार डुबाउँछ, तिमीलाई अझै किन मनपर्छ झरी, अचम्म लाग्छ। हस्, धन्यवाद। जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, म थेग्नै सक्दिनँ यी आँखाका पानीहरूलाई। जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, म थेग्नै सक्दिनँ यी आँखाका पानीहरूलाई। सरकार जाउन गएर निहाल ती झुप्राहरूलाई, सरकार जाउन गएर निहाल ती झुप्राहरूलाई, सरकार जाउन गएर निहाल ती झुप्राहरूलाई, बल्ल बुझ्थ्यौ कि ती आमाका कहानीहरूलाई। जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, म थेग्नै सक्दिनँ यी आँखाका पानीहरूलाई। हामीले मात्र फाल्न सक्यौँ इन्द्र सर, हामीले मात्र फाल्न सक्यौँ त्यो राजतन्त्रलाई, हामीले मात्र मात्र फाल्न सक्यौँ त्यो राजतन्त्रलाई, सकेनौँ फाल्न छोटे राजा अनि रानीहरूलाई। जब देख्छु इट्टा भट्टीमा साना नानीहरूलाई, म थेग्नै सक्दिनँ यी आँखाका पानीहरूलाई। हामीले मात्र फाल्न सक्यौँ त्यो राजतन्त्रलाई, सकेनौ फाल्न छोटे राजा अनि रानीहरूलाई। अब त उठ ए भोका नाङ्गा बस्तीहरू हो, ए भोका नाङ्गा बस्तीहरू हो, अब त उठ, अब त उठ ए भोका नाङ्गा बस्तीहरू हो, अब त उठ, छोड्न हुँदैन यी देश बेचेर खानेहरूलाई। अब त उठ, अब त उठ ए भोका नाङ्गा बस्तीहरू हो, अब त उठ, छोड्न हुँदैन यही देश बेचेर खानेहरूलाई। जब देख्छु इँटा भट्टीमा साना नानीहरूलाई, म थेग्नै सक्दिनँ यी आँखाका पानीहरूलाई। सरकार जाउन गएर निहाल ती झुप्राहरूलाई, बल्ल बुझ्थ्यौ कि ती आमाका कहानीहरूलाई। हस्, धन्यवाद। अर्को छ एउटा गजल, यो चाहिँ खास चाहिँ यसमा चाहिँ विशेष गरी एउटा आफ्नो यो नाकाबन्दी हैन, जुन हाम्रो छिमेकी राष्ट्रले गरिने व्यवहारहरू र सिमानाका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले बेहोर्नु परेको समस्या र त्यो सिमानामा हुने अत्याचारको उसमा चाहिँ लेखिएको विशुद्ध त्यसमा मात्रै छ। ऊ बसाइ सरेर गयो सिमानामा, ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा, झोलुङ्गेबाट छोरीले बाबा भनेर बोलाई। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा, झोलुङ्गेबाट छोरीले बाबा भनेर बोलाई, झोलुङ्गेबाट छोरीले बाबा भनेर बोलाई, आँखामा झर्ना बोकेर गयो सिमानामा। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। पहिलो पटक, पहिलो पटक छोराले आमासँग झुट बोल्यो, पहिलो पटक, पहिलो पटक छोराले आमासँग झुट बोल्यो, पहिलो पटक छोराले आमासँग झुट बोल्यो, फर्की आउँछु भनेर गयो सिमानामा। पहिलो पटक छोराले आमासँग झुट बोल्यो, पहिलो पटक छोराले आमासँग झुट बोल्यो, फर्की आउँछु भनेर गयो सिमानामा। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। लेखिरहेको कलम फालेर भुइँमा, लेखिरहेको कलम फालेर भुइँमा, लेखिरहेको कलम फालेर भुइँमा, काँधमा बन्दुक बोकेर गयो सिमानामा। लेखिरहेको कलम फालेर भुइँमा, काँधमा बन्दुक बोकेर गयो सिमानामा। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। बुढी आमा अझै रुँदै बाटो हेर्दैछिन्, बुढी आमा अझै रुँदै बाटो हेर्दैछिन्, उता छोरो मरेर गयो सिमाना। ऊ बसाइ सरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। बुढी आमा अझै रुँदै बाटो हेर्दैछिन्, बुढी आमा अझै रुँदै बाटो हेर्दैछिन्, उता छोरो मरेर गयो सिमानामा, घरबार सब छोडेर गयो सिमानामा। झोलुङ्गेबाट छोरीले बाबा भनेर बोलाई, आँखामा झर्ना बोकेर गयो सिमानामा। हस्, धन्यवाद। मैले यहाँ भएकोहरू चाहिँ सकेँ। अब यसो गरौँ, कुनै त्यस्तो तपाईँहरूलाई अलिकति चाहिँ मनमा गढेको कुनै छ भने म रिपिटेसन गरिदिन्छु। कुनै चाहिँ